खबरदार त्यस नेताका घरमा गएर त्यसका धज्जिया नउडाइकन हामी छोड्नेवाला छैनौँ। खबरदार राजनीतिक दलका पार्टी र कार्यकर्ताहरू नेपाली जनतालाई सुकुम्बासी बनाउने बोलपत्रमा यदि तिमी दलालहरूका पिच्छर बनेर, वित्तीय माफियाका पुच्छर बनेर ती जनतालाई सुकुम्बासी बनाउने आँट गर्छौ भने तिम्रा घरमा आगो लाउने आँट पनि हामी गर्न तयार भएर यो आन्दोलनको घोषणा गरेका छौँ। खबरदार कुनै पनि राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू, जनप्रतिनिधि र वडा अध्यक्षहरू तपाईँहरूले सिफारिस यदि दिनुभयो भने तपाईँको पार्टीको अब आउने चुनावमा पत्ता साफ पारेर छोड्ने यही मोनिराम ज्ञवालीको टिम र हामी वित्तीय पीडित उत्पीडनमा परेका दलित सम्पूर्ण चाहिँ जनसमुदायले तिम्रा पत्ता साफ पार्नको लागि योजना कोरिरहेका छन्। खबरदार ती सुकुम्बासी बनाएर ती धितो लिलामका कुनै पनि धितो लिलाम गरिएका जग्गामा बोलपत्र हालेर जनतालाई सुकुम्बासी बनाउँछौ भने तिम्रा घर पनि रहनेवाला छैनौ। हामीले तिम्रा घर पनि कब्जा गर्नेछौँ। 50 लाखको जग्गा 5 लाखमा लिलाम गरिँदैछ, करोडको जग्गा 10 लाखमा धितो लिलाम गरिँदैछ। रिवाजहरूको ज्यादै त्यस्तै छ। अब हामी अगाडि बढ्यौँ। यदि वैशाखसम्म हामीले वैशाखमा दोस्रो राष्ट्रिय सम्मेलनको आयोजना गरेका छौँ। हामी वडा वडामा वित्तीय शोषणको विरुद्धमा राजनीतिक दलहरूले जो सत्तामा जान्छ उसले चाहिँ एउटा मुलुकी ऐनभन्दा बाहिर गएर सहकारी ऐन बनाउँछ, जनता लुट्न पठाउँछ, वित्तीय ऐन बनाउँछ, जनता लुट्न पठाउँछ। यसको विरुद्धमा जनतामा जनजागरण ल्याएर वैशाखमा राष्ट्रिय सम्मेलन गरेर वैशाखसम्म हाम्रो प्रतिवेदन समेत पनि कार्यान्वयन भएन भने अब आउने वैशाखदेखि असार मसान्तसम्म कि त लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति रहनेछ कि त तिमीहरू रहनेछौ। यो विषयमा हामी फाइनल लडाइँ लड्नको लागि हामीले राष्ट्रिय सम्मेलनको आयोजना गरेका हौँ। खबरदार हामी सङ्गठन, विचार, सङ्गठन, सङ्घर्ष र योजनामा हामी अगाडि बढिसक्यौँ। लघुवित्त पीडित, मिटर ब्याज पीडित, सहकारी पीडितलाई न्याय देऊ, होइन भने अब तिम्रा पत्ता साफ हुने दिन छिटैभन्दा छिटै आउनेवाला छन्। गर्नुहोस्, उहाँ टोल टोलमा पुग्नु भएको छ। कुन बस्ती लघुवित्त र ब्याङ्कहरूले उजाड गरेका छन्, कुन गाउँ खाली छ। अब हामी डडेलधुरा र आछाम सुदूरपश्चिमका जिल्लाहरूमा पनि जाँदैछौँ। यो लघुवित्त मात्रै नभएर नेपालको एउटा वित्तीय ऐन मार्फत आम नेपाली जनतालाई वित्तीय शोषण गर्ने एउटा थलो बनाइएको रहेछ राष्ट्र ब्याङ्क। यता हेर्दा उता सहकारी ऐन हेर्नुहुन्छ भने त्यस्तै वित्तीय शोषण गर्नको लागि मात्रै आफ्ना झोलेहरूलाई, आफ्ना भरौटेहरूलाई सहकारीका अध्यक्ष र नेतृत्वमा राखेर जनतालाई विभिन्न नाममा, बचतको नाममा सहकारी मार्फत पनि लुटिएको छ, लघुवित्त मार्फत लुटिएको छ, ब्याङ्कहरू र इन्सुरेन्सहरू मार्फत लुटिएको छ भने आज ऋणीहरूलाई चक्रवृद्धि ब्याजको नाममा, चक्रवृद्धि ब्याजको भरममा पारेर यति राम्रो तरिकाले लुटिएको छ कि हामी देख्न सक्छौँ। तपाईँहरूले देखिरहनु भएको छ। सामूहिक कर्जा प्रणालीको कारणले आज आत्महत्या गर्ने, विष खाने, झुन्डेर मर्ने लगायतका नेपाली दाजुभाइ दिदीबहिनीहरू विस्थापित भइरहनु भएको छ भने दसौँ हजारका घरबार बिग्रिरहेका छन् भने 1500 भन्दा बढीले आत्महत्या गरेको डाटा हामीसँग छ। नेपालका राजनीतिक दलको जो गलत क्रियाकलाप, जो व्यवस्था परिवर्तनमा त एउटा भूमिका खेले, तर त्यो व्यवस्था परिवर्तन गरे भन्ने एउटा चाहिँ आडमा, एउटा दम्बमा नेपाली जनतालाई वित्तीय क्षेत्रमा दफाहरूलाई बाक्समा लुकाएर विशेष वित्तीय ऐन मार्फत, राष्ट्र ब्याङ्क मार्फत लुट्ने अनि सहकारीको नाममा तपाईँको सहकारीका ऐनहरू बनाएर विभिन्न नाममा नेपाली जनतालाई वित्तीय शोषण गर्ने, मिटर ब्याजे समस्या जेका त्यो जो कि मिटर ब्याजे महाजनहरूलाई सही तरिकाले कारवाही नगर्ने हामी भनेका छौँ। जाली तमसुक रद्दको कुरा गरेका छौँ। मिटर ब्याजे समस्या भनेको जाली तमसुक रद्द नगरिकन, रद्दको नेपाल राज्यले निर्णय नगरिकन कदापि पनि ती मिटर ब्याजे पीडितहरूले न्याय पाउन सक्दैनन् भन्ने हाम्रो ठहर छ। ब्याङ्कहरूको लुटान त्यस्तै छ भने इन्सुरेन्सहरूको पनि त्यस्तै लुटान रहिआएको छ। त्यसैले वित्तीय क्षेत्रमा आमूल परिवर्तन गर्नको लागि र जनताको पक्षमा मौद्रिक नीति बनाउनको निमित्त अहिले भएका सहकारी ऐन र विशेष वित्तीय ऐनहरूलाई परिमार्जन गरेर नेपाली जनताको पक्षमा बनाउनुपर्छ, वित्तीय ऐनहरू बनाउनुपर्छ भनेर संविधान परिमार्जनको कुरा गरेका छौँ। त्यसको लागि राजनीतिक स्थायित्व कायम हुनुपर्छ र आर्थिक क्रान्तिको लागि प्रमुख मेरुदण्ड मानेर संविधान परिमार्जन गरेर यो देशले आर्थिक र सामाजिक रूपान्तरण गर्दै समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्नुपर्छ भनेर हामीले हिजो र अस्तिको केन्द्रीय समितिको बैठक मार्फत हामी निर्णय गरेर सङ्घर्षमा जाने, जनतामा जाने, आम बुद्धिजीवीमा जाने हामी निर्णय गरिसकेका छौँ। त्यसै निर्णय अन्तर्गत आज हाम्रो यो पत्रकार सम्मेलन मार्फत सङ्घर्षको कार्यक्रम सही बन्यो र हामीलाई 2078 माघ 1 गतेबाट आन्दोलन सुरु गरिन्थेन भने दसौँ हजार जनताले आत्महत्या गरेर मरिसक्थे। महिला दिदीबहिनीहरूलाई सोध्नुहोस् त्यतिखेरको पीडा कस्तो थियो। दसौँ हजार पीडितहरू आत्महत्या गरेर मर्थे र अझै लाखौँ दसौँ लाख विस्थापित हुन्थे। तर त्यो बचाएका छौँ, त्यसमा हामी गर्व ठान्छौँ। आज लघुवित्त संस्थाहरूले हिजो 1000 रुपियाँ किस्ता नहुँदा सुँगुर र बाख्रा र कुखुरा थोतेर घरमा चापी लगाइदिन्थे। आज 100 रुपियाँ दिनुहोस् तपाईँलाई कालो सुती हाल्दिनँ भनेर त्यो कालो सुती र धितुली नामको पुत्ला बुखुचा लगाएर डर देखाएर दिदीबहिनीबाट 100 लिएर लुरुक्क परेर फर्किनु परेको छ। कसको जित हो? लघुवित्त तथा हाम्रो सङ्घर्षको जित हो। न्याय पाएका छन् हो। कालो सुती र धितुली नामको विषय त प्रतिवेदन बनेको छ, प्रतिवेदनमा उल्लेख गरेको छ वास्तविक पीडितको छनौट गर्ने, किन कार्यान्वयन गरिन्न, किन सार्वजनिक, तपाईँहरूलाई थाहा छैन। प्रतिवेदनमा के लेखाएको कुरा दिन्न राज्यले के गर्ने मैले? अनि अर्को चाहिँ वास्तविक पीडित छनौट पश्चात 3% पुनर्स्थापनाको लागि 1 देखि 5 लाख दिने भनेको छ। तिर्न सक्ने तत्काल नसक्नेलाई 10% ब्याजमा हिसाब गरेर उसलाई 5 वर्षको समय दिने भनेको छ। यो आयाम कुरा छन्, तर प्रतिवेदनै नै लुकाइदिएपछि हामीले के गर्ने? गर्दै गर्दा त्यसको 2 महिना पश्चात मिटर ब्याजी आन्दोलन सुरु भयो। त्यसको चाहिँ 13 महिना पश्चात दुर्गा प्रसादजीले 20 लाख मिना गर्छु भन्दै हिँड्नुभयो। त्यस पश्चात सहकारी बचतकर्ता पीडितको पनि समस्या यथावत, ब्याङ्कहरूको यथावत, इन्सुरेन्समा त्यस्तै ठग छ। भनेपछि यो समग्रमा बिग्रेको कहाँ रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। र हिजो र अस्तिको केन्द्रीय समितिको बैठकले बिग्रेको के हो भन्दा मुलुकी ऐनभन्दा बाहिर सहकारी ऐन बन्यो, मुलुकु ऐनभन्दा बाहिरबाट बाहिर वित्तीय ऐन बन्यो र राष्ट्र ब्याङ्कमा एउटा पार्टीको नेता कार्यकर्ता नियुक्ति, गभर्नर नियुक्ति गर्ने प्रथा जो बन्यो, यो यी दुईटा ऐनमालाई संविधान परिमार्जन गरेर जनताको पक्षमा मौद्रिक नीति र सहकारी ऐन बनाउनु पर्छ भन्ने हो। हामीले राजनीति गर्न होइन, जनतालाई न्याय दिनको लागि र जनताको पक्षमा मौद्रिक नीति नहुनु सामाजिक न्यायको आन्दोलनमा छौँ। सामाजिक न्यायको आन्दोलनमा रहेको नेपाली जनताले अथवा तपाईँ हामीले के यो संविधान परिमार्जन गर्न पाऊँ भन्ने मुद्दा नराम्रो हो र राजनीतिकै हुन्छ र हुन्न नि त। हामी सामाजिक न्यायको आन्दोलनमा छौँ, तर सामाजिक न्यायको आन्दोलनले त्यो क्लियर के गर्यो भने यसमा संविधानमा कोटी छ, यो ऐनमा कोटी छ, यो वित्तीय विशेष ऐन र यो यसमा परिमार्जन गर्नुपर्छ र जनताको पक्षमा हुनु पर्यो। त्यस्ता झोलेहरूलाई खबरदार, खबरदार ती पार्टीका नेताहरूलाई जुन ब्याङ्क वित्तीय संस्था र मिटर ब्याजीहरूले लगाइदिएको मुद्दाबाट ती पीडितलाई सुकुम्बासी बनाउनको लागि आज धितो लिलामको बुखुचा पुत्ला नामक एउटा चाहिँ भरमबाट तिनलाई सुकुम्बासी बनाइँदैछ। वकालत गर्नुहुने हाम्रा वरिष्ठ अधिवक्ता रामनारायण बिडारेज्यू, त्यस्तै हाम्रा अधिवक्ता कृष्ण शर्माज्यू, हाम्रो आन्दोलनका संरक्षकज्यू र सहकारी बचतकर्ता राष्ट्रिय महासङ्घका कुशलाभ केसीज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र उपस्थित महानुभावहरूमा म जय सङ्घर्षको अभिवादन टक्राउन चाहन्छु। पत्रकार मित्रहरू, हामी विगत 4 वर्षदेखि निरन्तर लघुवित्त संस्थाहरूले गरेको ज्यादती र समग्रमा वित्तीय शोषणको विरुद्धमा आवाज उठाएको करिब 4 वर्ष पुग्न लाग्यो र हामी निरन्तर सङ्घर्षरत छौँ। हामी र यसै क्रममा हाम्रो सम्मानित सर्वोच्च अदालतमा लघुवित्त पीडितहरूले दायर गरेको रिटको पक्षमा वकालत गर्नुहुने हाम्रो र आजका प्रमुख वक्ताको रूपमा हामीले आमन्त्रण गरेका थियौँ। वरिष्ठ हाम्रो सर्व लघुवित्त पीडित म स्वयं केन्द्रीय अध्यक्षको नेतृत्वमा 5 जनाको सामूहिक दस्तखतबाट हामीले सम्मानित सर्वोच्च अदालतमा न्यायको ढोका ढकढकाइरहेका छौँ र त्यहाँ सम्मानित सर्वोच्च अदालतले गरेको निर्देशनलाई पनि अर्थ मन्त्रालयले, प्रधानमन्त्रीको कार्यालयले, राष्ट्र ब्याङ्कले, लघुवित्त ब्याङ्कर सङ्घले अपमान गरेर समयमा उनीहरूले लिखित जवाब प्रस्तुत गर्न नसक्दा पीडितले अर्को झन्झट, अर्को दुःख, अर्को पीडा भोग्न परिरहेको अवस्था छ। आज 50,000 ऋण खाने पीडितलाई सुकुम्बासी बनाइँदैछ धितो लिलामको नाममा। आज 10,000 ऋण तिर्न सक्ने ती पीडितहरूलाई कालो सूचीमा राखेर ब्याङ्किङ कारोबारबाट वञ्चित गर्न खोजिएको छ र गरिरहेको छ। यसको विरुद्धमा यदि सम्मानित सर्वोच्च अदालतले पनि हाम्रो त्यो प्रतिवेदनमा लेखिएको छ, प्रतिवेदनमा उल्लेख छ कि पीडितलाई कसरी राहत दिने, सहकारीले पनि 18 देखि 36% लुटेको कुरा त्यसमा हामी उल्लेख गरेका छौँ। मिटर ब्याज समस्या यथावत रहेको कुरा हामीले उल्लेख गरेका छौँ र लघुवित्त पीडितको त 80% गलत गरेका लघुवित्तहरूले को विरुद्धमा त्यो प्रतिवेदन त जनताको पक्षमा, पीडितको पक्षमा रहेकाले त्यो प्रतिवेदन कार्यान्वयन नहुँदा आज कार्यपालिकाले दिन सकेन, व्यवस्थापिकाले न्याय दिन सकेन र हामी सम्मानित सर्वोच्च अदालतमा धाइरहेका छौँ, त्यो ढोका ढकढकाइरहेका छौँ र आज हाम्रा वरिष्ठ अधिवक्ताज्यूहरूले हाम्रो पीडितको पक्षमा वकालत गरिरहनु भएको छ। त्यसै कारणले पनि हामीले ती लेखित जवाबहरूको बारेमा उहाँहरूले नै धेरै कुरा बोल्नुहुनेछ। त्यस विषयमा हामीभन्दा उहाँहरूलाई नै विषय विज्ञताको हिसाबले उहाँहरूले नै बढी व्याख्या गर्दा राम्रो हुने हुँदा हामी उहाँहरूकै आतिथ्यमा हामी यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। म धेरै कुरा नबोल्दै अतिथिहरूलाई समय प्रदान गर्नुपर्ने भएकाले थोरै हामी आफ्नो लिखित प्रेस विज्ञप्ति पढ्दै र हामीले आवा 2081-82 को 80-81 को हाम्रो आय व्यय समेत हामी यही पत्रकार सम्मेलनमा सार्वजनिक गर्ने हामीले योजना बनाएकाले म सरसर्ती पढेर हजुरहरूलाई म सुनाउन चाहन्छु। बाँचौँ बचाउँ र अघि बढौँ, स्थायित्व सुशासन न्याय र समृद्धिको लागि एक हौँ, ऋणमुक्त जनता ऋणमुक्त देश, त्यसपछि आउँछ विकासको भेल भन्ने नाराका साथ हामी मिति 2082 05 17 गते प्रेस विज्ञप्ति। आज यस पत्रकार सम्मेलनमा उपस्थित प्रमुख वक्ताको रूपमा उपस्थित वरिष्ठ अधिवक्ता रामनारायण बिडारीज्यू लगायत अतिथि वक्ताहरू सबै साथै सम्पूर्ण सञ्चारकर्मी मित्रहरू तथा उपस्थित महानुभावज्यूहरूमा जय सङ्घर्षको अभिवादन। हामी विगत 4 वर्षदेखि वित्तीय शोषणको विरुद्धमा निरन्तर सङ्घर्षरत छौँ। हाम्रो निरन्तर सङ्घर्षले मृत्युको मुखमा पुगेका पीडितहरूलाई बचाउन त सफल भएका छौँ, तर पूर्ण सफलतामा पुग्न सकिरहेका छैनौँ। यसको मुख्य दोषी राज्य सञ्चालकहरू नै हुन्। हाम्रो देशमा अहिलेका राज्य सञ्चालक र प्रतिपक्षमा रहेका राजनीतिक दलहरूले व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेले पनि नेपालको अर्थव्यवस्थामा परिवर्तन गर्न नसकेका कारण राजनीतिक व्यथिति, वित्तीय शोषण र भ्रष्टाचार चरम चुलीमा पुग्यो। अराजक वित्तीय ऐन मुलुकी आचार संहिता विपरीत बनाइएका कारण वित्तीय ऐन र सहकारी सम्बन्धी ऐन समेत बनाउँदा यसको प्रभाव समाजमा दीर्घकालीन असर के हुन्छ भन्ने कुराको ख्याल नगरी जथाभावी बनाउँदा आज जनता वित्तीय शोषणको चपेटामा पुगेका छन् र राजनीतिक दलहरू मूकदर्शक भएर रमिते बनिरहेका छन्। यस्ता नीतिहरू बनाउने नेतृत्व र तत्कालीन सरकार सञ्चालनहरूको अदूरदर्शिताकै कारण आज सामूहिक कर्जाको नाममा लगाएको अन्यायपूर्ण कर्जाका कारण 1500 बढीले ज्यान गुमाउनु पुगेका छन् भने लाखौँ सुकुम्बासी र दशौँ हजार घरबारविहीन हुन बाध्य भए। लघुवित्त, सहकारी ब्याङ्क, इन्सुरेन्स लगायतका वित्तीय संस्थाहरू र मिटर ब्याजी महाजन यी सबै हुनुको कारण यो अवस्था आउनुमा अराजक वित्तीय ऐन र सहकारी ऐन प्रमुख कारण हुन्। यी क्षेत्रमा हामी सहजै हेर्न सक्छौँ, सहकारी बचतकर्ताको खरबौँ रकम हिनामिना गर्ने र सामूहिक कर्जाको नाममा गरिबलाई 18 देखि 36% ब्याज असुल गरेर चक्रवृद्धि ब्याजमा लुट मचाउने लघुवित्त क्षेत्रको लापरवाही त लघुवित्त पीडितको प्रतिवेदनले स्पष्ट गरेकै छ। ब्याङ्किङ क्षेत्रको चरम लापरवाही पनि कम छैन। मिटर ब्याजी समस्या जटिल रहँदै आएको छ। त्यसैले अब हामी लघुवित्त क्षेत्रको आन्दोलनमा मात्र सीमित रहन सक्दैनौँ भन्ने सङ्केत बुझेर नै 2080 माघ 15 र 16 गते लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नाम परिवर्तन गरी साबिक लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति नाम संशोधन गरी सङ्घर्षरत छौँ। यही भाद्र 15 र 16 गते बसेको केन्द्रीय समितिको बैठकले नेपालमा भइरहेको वित्तीय शोषण सहितको अराजकता रोक्न र जनताको पक्षमा आर्थिक प्रणाली निर्माण गर्नको निमित्त वित्तीय शोषणको अन्त्य र विगतमा बनाइएका वित्तीय ऐन र सहकारी ऐन कानुनहरू परिमार्जन गरी जनताको पक्षमा बनाउनु पर्ने मुख्य धारणा सहित तल उल्लेखित मागहरू जनतामा लिएर सङ्घर्षमा जाने निर्णय गरेका छौँ। हामी हाम्रो आन्तरिक अभियानलाई बलियो बनाउँदै समग्रमा वित्तीय क्षेत्रमा आमूल परिवर्तन गरी नेपाली जनताको अवस्था परिवर्तन नगरी नेपाली जनताको अवस्थामा परिवर्तन नआउने हुँदा सम्पूर्ण क्षेत्रमा भएका विकृतिहरू समेतको अन्त्य गर्नुपर्छ भन्ने मान्यतासहित आन्दोलनमा जाँदैछौँ। सम्पूर्ण राजनीतिक दल, पत्रकार, बुद्धिजीवी, अभियन्ताहरू लगायत जनसमुदायहरूलाई सहयोग र समर्थनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी नेपाल सरकारसँग पनि हामी केही दिनमै हामी यो माग आधिकारिक रूपमा पनि पेश गर्नेछौँ र हामी पत्रकार सम्मेलन मार्फत हामी जनतामा सम्प्रेषण गर्न चाहन्छौँ। नेपाल सरकारसँग हाम्रा मागहरू: लघुवित्त पीडितको प्रतिवेदन बिना शर्त कार्यान्वयन गर, सम्पूर्ण ब्याङ्क वित्तीय संस्थाहरूको राष्ट्रियकरण गर, जस्तै लघुवित्त ब्याङ्क, सहकारी, इन्सुरेन्स लगायत लघुवित्त सहकारी र ब्याङ्क वित्तीय संस्थाहरूद्वारा लगाइएको अन्यायपूर्ण सामूहिक ऋण मिना गर, सामूहिक कर्जा प्रणालीको अन्त्य गर, आम गरिब किसान र मजदुरहरूलाई ब्याज छुट सहितको निःशुल्क ऋण प्रदान गर, आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर, समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर, जनपक्षीय मौद्रिक नीति कायम गर, कालो सूची र धितो लिलाम फुकुवा गर, भूमिहीन तथा वित्तीय शोषणका पीडितहरूलाई मुआब्जाको व्यवस्था गर, मिटर ब्याजी जाली तमसुक रद्द गर, लघुवित्त मिटर ब्याजी तथा वित्तीय संस्थाहरूको ज्यादतीको कारण ज्यान गुमाउनु हुने परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर, संविधान परिमार्जन सभाको आयोजना गर। हामी सङ्गठनतर्फ 2083 वैशाखसम्म दोस्रो राष्ट्रिय सम्मेलन गर्ने गरी हाम्रो समितिलाई राष्ट्रिय सम्मेलन आयोजक समितिमा परिणत गरिएको छ, जसमा केन्द्रीय अभियान टोली गठन गरिएको छ। मोनिराम ज्ञवाली, अगस्त अधिकारी, फतेबहादुर पुन, मणिप्रसाद चौलागाई, रमेश सेन्चुरी, युवराज विश्वकर्मा, धनकुमारी विश्वकर्मा, शिखा रेश्मी, लुजा राई, मनोज पौडेल, आशा सन्जेल र शिलम यादव सहितको देशभरि हिँड्ने अभियान टोली गठन गरिएको छ भने प्रदेश संयोजकहरू कोशी प्रदेश संयोजक दिलीप ग्राम्जा मगर, सहसंयोजक कल्पना बान्तवा राई, सचिव माधव गिरी, मध्य प्रदेश संयोजक समिति इन्चार्ज अर्जुन विश्वकर्मा, सह इन्चार्ज अनिता चौधरी, सह संयोजक धनिकलाल चौधरी, सचिव ललित नारायण राई, बागमती प्रदेश संयोजक क्षेत्रबहादुर मोक्तान, सचिव सूर्यबहादुर राई, गण्डकी प्रदेश संयोजन समिति जनक प्रजा संयोजक सहसंयोजक चिजा अधिकारी, सचिव लक्ष्मी सोमई मगर, लुम्बिनी प्रदेश संयोजक समिति संयोजन समिति बद्री देवान संयोजक, सहसंयोजक शिव परियार, सचिव अब्दुल शाह, कर्णाली प्रदेश संयोजन समिति मानसिंह विश्वकर्मा संयोजक, सहसंयोजक कैनी केसी, सचिव माया सुनार, सुदूरपश्चिम संयोजन समिति संयोजक दीर्घराज अधिकारी, सचिव सीता विश्वकर्मा, राष्ट्रिय स्वयंसेवक नेपाल प्रदेश संयोजकहरू कोशी प्रदेश संयोजक छुतरू थारू चौधरी, मध्य प्रदेश संयोजक सञ्जीव सिंह, बागमती प्रदेश संयोजक कमला मगर, लुम्बिनी प्रदेश संयोजक रोमन थापा, कर्णाली प्रदेश संयोजक कौशिला मगराती, वित्तीय उत्पीडन विरुद्धको महिला सञ्जाल इन्चार्ज धनकुमारी विश्वकर्मा, संयोजक शिलम यादव। सङ्घर्षका कार्यक्रमहरू 2082 भाद्र 21 गतेदेखि मसान्त कार्तिक मसान्तसम्म प्रदेश र जिल्ला संयोजनका बैठक परीक्षण सम्पन्न गर्ने, मङ्सिर 1 देखि चैत्र मसान्तसम्म टोल वडा स्थानीय तहका भेला तथा सम्मेलनहरू सम्पन्न गर्ने, वित्तीय पीडित जनसमुदायहरूलाई बचाउँदै सङ्घर्षमा आबद्ध हुन जागरुक बनाउने, कालो सूची र धितो लिलामको बुखुचा पुत्लाको भरमको विरुद्धमा सशक्त प्रतिकार गर्दै सङ्घर्षलाई पेचिलो र गर्विलो बनाउँदै अगाडि बढाउने, विभिन्न राजनीतिक दल, जनप्रतिनिधि, कार्यालय प्रमुख, बुद्धिजीवी र आम जनसमुदाय समक्ष अन्तर्क्रिया गर्ने। अब म आर्थिक 2081-82 को कुल आय व्यय विवरण पेश गर्न चाहन्छु। हाम्रो 2081-82 को कुल आम्दानी विवरण, कुल आम्दानीतर्फ कोशी प्रदेश आम्दानीतर्फ रु 98,400, मध्य प्रदेश 57,100, बागमती प्रदेश 1,48,600, गण्डकी प्रदेश 61,000, लुम्बिनी प्रदेश 2,44,300, कर्णाली प्रदेश 1,06,500, सुदूरपश्चिम प्रदेश 31,000 गरी र अन्य आम्दानी 5,730 गरी जम्मा आम्दानी रु 7,52,630 रुपियाँ र खर्चतर्फ अतिथि तथा भेटघाट खर्चहरू 10,000, हल भाडा खर्चहरू 38,000, इन्धन खर्चहरू 37,700, सञ्चार खर्चहरू 17,200, यातायात तथा भाडा समिति आयोजना खर्चहरू 1,21,500, सङ्गठन तथा फिल्ड खर्चहरू 82,000, पत्रकार तथा सामाजिक सञ्जाल खर्चहरू 28,000, होटल तथा आवास खर्चहरू 75,500, पदाधिकारी भेटघाट खर्चहरू 27,000, कार्यालय व्यवस्थापन आवास खर्चहरू 72,000, जिन्सी खरिद खर्चहरू 6,500, सम्मेलन तथा केन्द्रीय बैठकहरू 35,500, धरना आन्दोलन व्यवस्थापन खर्चहरू 91,230, लेखा परीक्षण खर्चहरू 10,000, काठमाडौँ राजधानी भेटघाट समन्वय खर्चहरू 8,500, मुद्दा व्यवस्थापन सहजीकरण खर्चहरू 1,21,000, बैठक व्यवस्थापन तथा विभागीय परिचालन प्रशिक्षण खर्चहरू 43,000, प्रेस तथा स्टेसनरी खर्चहरू 72,000 गरी कुल 9,02,600 30 रुपियाँ हाम्रो खर्च रहेको छ। भुक्तानी गर्न बाँकी अध्यक्ष हाते सापट्टि 50,000, प्रेस स्टेसनरी 50,000, विभिन्न अन्य होटल र आवास रु 50,000, जम्मा दायित्व भुक्तानी रकम रु 1,50,000, गत आवाज दायित्व भुक्तानी रकम रु 3,15,461, जम्मा दायित्व भुक्तानी रकम रु 4,65,461। यसरी हाम्रो आय व्यय पनि हामी यसरी पास र अनुमोदन गरेका छौँ। भने अब मैले धेरै समय लिनुभन्दा पनि हाम्रा अतिथिज्यूहरूलाई हामी मुख्य समयको दिने प्रयत्न गरिरहेका छौँ। त्यसैले अब हामी वित्तीय शोषणको विरुद्धमा, समग्र वित्तीय शोषणको विरुद्धमा र नेपालका राजनीतिक दलहरू सत्तासीन वा प्रतिपक्षहरूले पनि यो वित्तीय शोषणको अन्त्य र नेपालमा आर्थिक र सामाजिक रूपान्तरणको सहित सभा संविधान, राजनीतिक स्थायित्व र आर्थिक क्रान्तिको लागि संविधान परिमार्जन सभाको आयोजना गरेर नेपाली जनतालाई चाहिँ न्याय र अवस्था परिवर्तनमा महत्त्वपूर्ण खेल्न सके खेलुन्, होइन भने हामी अब सङ्घर्षको, ठुलो सङ्घर्षको तयारीसहित हामी अगाडि बढ्दैछौँ, अगाडि बढाएका छन्। तर त्यसले सामूहिक कर्जा प्रवाह गरेको कारणले अहिले जटिल समस्या बनेको छ। अब हामी त्यस्ता ब्याङ्कहरूलाई पनि हामी गरिरहेका छौँ, ताला लाउने, त्यहाँ घेराबन्दी गर्ने र शान्तिपूर्ण आन्दोलन मार्फत हामी तिनलाई झुकाइरहेका छौँ। धेरै त्यस्ता ऊ भइसकेका छन्। मुक्तिनाथले पनि त्यस्तै गरेको छ, जग्गा लिलामी गरेका छन् र यहाँ केही पार्टीका नेता बनाउँदाहरूले समेत ती लिलाम भएका जग्गाहरू ती पार्टीका नेताहरूले स्थानीय तहदेखि चाहिँ माथि जो ती नेताहरू छन् ती झोलेहरूले चाहिँ ती पीडित जनताको जग्गाहरू लिलाम गर्न तयार छन् र कतिपय लिलाम गरेका छन्।
देखाएर सुन्नुहोस् न, लघुवित्त पीडितहरूलाई अगाडि सारेर अथवा उहाँहरूका मुद्दा देखाएर चाहिँ तपाईँहरू राजनीतिक सङ्गठन विस्तार गर्दै हुनुहुन्छ, हो कि होइन?
होइन, यो गलत हुनुहुन्छ। होइन, किन होइन भने कुन राजनीतिक दलले 2078 माघ 1 गतेबाट पीडित मर्दै गरेका, विष खाइरहेका दिदीबहिनीहरूलाई बचायो? यो मलाई प्रमाण दिनुहोस् ल। मैले राजनीति गरिनँ ल, राजनीति त हो तै हो, किन राजनीति होइन? ठुलो राजनीति हो यो। नेपालमा अहिलेसम्मको क्या विश्वमा मलाई लाग्छ विश्वमा वित्तीय शोषणको विरुद्धमा आन्दोलन उठेको नेपालबाटै हो, हामीले उठायौँ। यो त सबभन्दा ठुलो आर्थिक चाहिँ हो, राजनीति हो यो। कसरी राजनीति होइन, तर सामाजिक अभियानको हिसाबले हामीले चाहिँ अब जनता अन्यायमा परे, आर्थिक र सामाजिक शोषणमा परे, चिया पिउनु पनि त राजनीति हो। तपाईँ यहाँ आउनु पनि राजनीति छ नि त, छैन र? त्यो राजनीति भन्ने विषय त चिया बनाउ, तर पार्टी बनाउँदैन, पार्टी हामीलाई चाहिएको छैन। यदि यी पार्टीले न्याय नदिएन भने हामी कहाँ जाने? हामी त्यो पक्षमा छैनौँ, अहिले पार्टी खोल्ने पक्षमा छैनौँ। हामीलाई यी पार्टीहरूले जसरी व्यवस्था परिवर्तन गरे, जसरी हुँदैन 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 हुँदैन।
यो सङ्घर्ष समिति पार्टीमा परिणत हुँदैन, यो राजनीतिक दल।
आवश्यक पर्यो भने जनताले माग गरेर यी दलले गरेनन् भने त्यसको विकल्प भोलिको कुरा भयो। अहिले त हामीलाई आवश्यक छैन, हामीलाई पार्टी चाहिएको छैन, हामीलाई न्याय चाहिएको छ भन्ने कुरामा क्लियर हुनुहोस्। र जुनै पार्टीले, कुनै पार्टीले हाम्रो मुद्दालाई एक नम्बर मुद्दामा राखेर हामीलाई न्याय दिन्छु भनेर कागज गरेर सरकारमा गएको पहिलो निर्णय गर्ने गरी त्यस्ता चाहिँ जनताको पक्षमा उभिने पार्टीले हस्ताक्षर गरेर सहकार्य गरेर हामीलाई यी पीडितहरूलाई न्याय दिन्छु भन्ने त्यस्तो प्रतिबद्धता कहीँबाट आयो भने त्यतिखेर हामीले सल्लाह गर्छौँ, सोच्छौँ। यसमा चाहिँ क्लियर कुरा यही हो, हामीले पार्टी खोल्ने अवस्थामा छैनौँ अहिले।
भनेपछि त्यही पछिको धारणा नै तपाईँले यो राजनीतिक स्थायित्व शब्द राख्नुभएको।
राजनीतिक अराजकताको कारणले हामीले न्याय पाएनौँ। किन 6-6 महिना सरकार बदलिन्छ, जहिले हामी संसद भवनभित्र पस्छौँ एमाले काङ्ग्रेस र माओवादीको सरकार गर्ल्याम गर्लौँ। जब चाहिँ हाम्रो प्रतिवेदन बन्छ एमाले र माओवादीको सरकार गर्ल्याम गुर्लौँ भनेपछि राजनीतिक अस्थिरता भयो। त्यो अस्थिरताको कारणले मिटर ब्याजीले पनि न्याय पाएनन्, लघुवित्त पीडितले नि न्याय पाएनन्। त्यस कारणले राजनीतिक स्थायित्व जरुरी छ।
अब निर्णायक बन्छ त तपाईँको आन्दोलन, अब निर्णायक बन्छ त?
निर्णायक त बनाउने हो, गर्दै जाने हो, बन्छ निर्णय एक दिन।
4 वर्ष भइसक्यो तपाईँले।
4 वर्ष यहाँ यो व्यवस्था परिवर्तन गरेर 75 वर्ष लाग्यो। हाम्रो त वित्तीय शोषणको सबैभन्दा ठुलो आर्थिक परिवर्तनको कुरा हो नि त। आर्थिक परिवर्तनको कुरा जो नेताहरूले अहिलेसम्म गर्न सकेनन्, यो आर्थिक परिवर्तनको कुरालाई आम जनताको पक्षमा आर्थिक नीति बनाएर वित्तीय प्रणाली बनाएर गयौँ भने र बल्ल विदेश जान छोड्ने हो नि त। तपाईँ जस्ता युवाहरू कति गएका छन्। कुशलव केसीलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ल यही भन्दै म आफ्ना कुराहरू तपाईँहरूले पछि यो कार्यक्रम पश्चात केही गुना रहेको खण्डमा म आफै प्रस्ताउने गरी तत्काललाई म बिदा भएँ। हस्त, जय सङ्घर्ष।